आज आन्दोलनको तेस्रो दिन। आज सारा नेपालीको राष्ट्रपति रामचन्द्र पौडेल र राष्ट्र सेनाप्रति ध्यान मोडिएको छ। देशमा प्रधानमन्त्री नभएको 24 घण्टा बितिसकेको छ। दर्शक महानुभावहरू, यति बेला भने सुरक्षाको जिम्मा राष्ट्रिय सेनाले लिएको छ। अब राष्ट्रपति रामचन्द्र पौडेलले कस्तो कदम चाल्लान् भनेर लाखौं दर्शकहरू पर्खाइमा बसिरहेछन्। कि त सेनाले देशको जिम्मा लिने हो कि भनेर लाखौं दर्शकहरू अन्यलमा र सोचिरहेका छन्। मुलुकलाई अन्यलबाट मुक्त गर्नका लागि राष्ट्रपति रामचन्द्र पौडेललाई तत्काल कदम अगाडि बढाउनका लागि संविधानविदहरूले आग्रह गरिरहेका छन्। जति ढिलो भइरहेको छ त्यति नै धेरै देश अन्यलप्रति ढल्किरहेको उनीहरूको भनाइ छ। दर्शक महानुभावहरू, अब भने सबैजना लाखौं दर्शकहरू चिन्तितमा हुनुहुन्छ। अब निर्वाचन फेरि पनि नहोला फेरि भन्न सकिँदैन है त। अब दर्शक महानुभावहरू, अर्को विकल्प के छ भने अब 6 महिनाभित्रमा प्रधानमन्त्री नयाँ नियुक्ति पनि गर्न सकिन्छन्। यता केही जेनजीहरूले के भनिरहेका छन् भने सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने पनि भनिरहेका छन् केही व्यक्तिले। यता धरानबाट हर्क साम्पाङ काठमाडौँ पुगेका छन् केही घन्टा अगाडि। अहिले देश अन्यलमा छ, कसलाई प्रधानमन्त्री बनाउँछन् जेनजीहरूले भनेर आफ्ना मनमा लागेका स्वतन्त्र विचारहरू मुनि कमेन्ट बक्समा लेख्न भने नभुल्नुहोला। दर्शक महानुभावहरू, कसलाई प्रधानमन्त्री बनाउँदा ठिक होला, कसले देशको नेतृत्व गर्न सक्लान्, कसले देश चलाउन सक्छ? आफ्नो मनमा लागेका स्वतन्त्र विचारहरू लेख्ने अधिकार सबैलाई हुन्छ, लेख्नको लागि पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, यतिसम्म जेनजीले आन्दोलन गरिसकेपछि यति ठुल्ठुला घटनाहरू नेपालमा हुन्छ भनेर कसैले पनि सोचेको थिएनन् भन्ने कुराहरू यसो चिया पसलतिर सुनिन्छ कता कता। तपाईँहरूलाई के लाग्छ मुनि कमेन्ट बक्समा यस्तो हुन्छ भनेर हजुरहरूले सोच्नु भएको थियो। दर्शक महानुभावहरू, आफ्नो मनमा लागेका स्वतन्त्र विचारहरू लेख्नुहोला। दर्शक महानुभावहरू, देशमा एकदमै यो सोच्दै नसोचेका घटनाहरू घटेका छन्, तर अर्कोतिर भने खुसियाली पनि मनाइरहेका छन् केही व्यक्तिहरूले। जेनजीहरूले जुन प्रधानमन्त्रीको राजीनामा मागेका थिए, केपी ओली राजीनामा पनि दिइसकेका छन् हिजो भर्खरै मङ्गलबार। आफ्नो मनमा लागेका विचारहरू लेख्नुहोला। आजको बसेबाट यिनै कुराहरू तपाईँलाई जानकारी गर्दै जति पनि कुराहरू जानकारी गराए यो हामीले नेपाल टाइम्सबाट लिएका हौँ। आजको बसेबाट म ज्ञापन बिताउन चाहन्छु। सबैजनामा शुभरात्रि, गुड नाइट।